त्यहाँ युवा मोर्चा राम्ररी बनिसकेको थिएन, त्यसकारण त्यो घटना भयो। म भन्न चाहन्छु, पाइँदैन भनेपछि पाइँदैन, प्रहरी चुट्न पाइँदैन, लखेट्न पाइँदैन, प्रहरीमाथि ढुङ्गा हान्न पाइँदैन। हाम्रो भोलिन्टियर फोर्स त्यसमा उभिनु नपरोस्, त्यसका लागि क्रियाशील हुन नपरोस्। म पहिले नै सबैलाई भन्न चाहन्छु, शान्ति स्थापना हुनुपर्दछ देशमा। हिंसात्मक ढङ्गले, उत्तेजना फैलाउने ढङ्गले कोही पनि क्रियाशील हुन पाउँदैन। अस्ति मैले सुनिराखेको छु, हिजो अस्ति प्रधानमन्त्रीजी भनिरहनु भएको छ, देशमा उत्तेजना फैलाउन पाउँदैन, हिंसा भड्काउन पाइँदैन। वीरगञ्जमा के भइरहेको छ त्यसलाई साथ दिन तपाईँले एसपी फिर्ता गरे होइन? त्यही हिंसालाई साथ दिन तपाईँले, उत्तेजना भड्काउनलाई साथ दिन तपाईँले फिर्ता गरे होइन? सायद तपाईँलाई एमालेका विचारहरू उत्तेजक लाग्यो होला, हिंसा भड्काउन खोज्या लाग्यो होला। उहाँले भन्नुभएको छ, यो सरकार असंवैधानिक हो भन्न थाल्ने हो भने हिजोभन्दा बढ्ता अझ ठुलो आन्दोलन हुनेछ। कहाँ भएको आन्दोलन? तपाईँले आगजनीलाई आन्दोलन भनेको? तपाईँ प्रधानमन्त्री बन्नुभयो, बेठिक ढङ्गले बन्नुभयो। तपाईँ प्रधानमन्त्री बनेको हुनाले देशभरिको आगजनी क्रान्ति हुन्छ, सही हुन्छ, त्यो सकारात्मक कुरा हो, त्यो राम्रो कुरा हो। त्यसलाई तपाईँ आन्दोलन भनेर, क्रान्ति भनेर आफू प्रधानमन्त्री भएको हुनाले त्यति सस्तो मूल्यमा यत्रो विध्वंसको महिमा मण्डन गर्दै हुनुहुन्छ। इतिहासले यो विध्वंसलाई महिमा मण्डन गर्नेछ। प्रधानमन्त्रीजी, अलिक परसम्म हेरेर, अलिक परसम्म सोचेर बोल्नुहोस्। तपाईँ प्रधानमन्त्री हुनुभयो भन्दैमा यो देशभरि आगजनी, तोडफोड, लुटपाट, यो आतङ्क, यो अराजकता, विभिन्न तत्त्वहरूको यो ताण्डव नृत्य, यो कुरालाई महिमा मण्डन गर्न सकिँदैन, ग्लोरिफाई गर्न सकिँदैन, यसलाई गर्न पनि हुँदैन। तपाईँ त त्यसै कुरालाई बढावा दिइरहनु भएको छ अनि अरूलाई भन्नुहुन्छ उत्तेजना फैलाउने खालका कुरा नगर्नु। सायद दुर्गा प्रसादलाई समातेर त्यही उत्तेजना फैलिने कुरा क्यासेट बाहिर निकालिदियो भनेर। अब यस्ता खालका गतिविधिहरू होइन। सबैलाई संवादमा आउन, विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्न, संविधान बमोजिम देशलाई अगाडि बढाउन, आवश्यक ठाउँमा संविधानको पनि संविधान गर्न नेकपा एमाले खुल्ला छ। तर लोकतान्त्रिक प्रणाली अनुचित क्रियाकलाप सच्याउनुपर्छ, लोकतान्त्रिक प्रणाली वापस गर्नुपर्दछ, संविधान कार्यान्वयन हुनुपर्दछ, संविधान बमोजिम देश हाँकिनु पर्दछ। नेकपा एमाले यस कुरामा दृढ छ। यसभित्र बसेर सम्पूर्ण कुराहरूमा छलफल गरौँ, संविधानभित्रको निकास खोजौँ। म प्रधानमन्त्रीजीलाई पनि भन्न चाहन्छु, तपाईँ 125 का हुलमा चुनाव सम्बन्धी छलफल गरेको अरे विमर्श, ड्रामा बाहेक के हो? ड्रामा हो। ड्रामा छोड्नुहोस्, वातावरण बनाउनेतिर लाग्नुहोस् न, सक्नुहुन्छ भने। अपराधीले लगेका हतियार खोज्नुहोस् त, फिर्ता ल्याउनुहोस् त। बाहिर छुटेका छुटाइए, अपराधी किन छुटाइए? कस्ता कस्ता तमासा भए। छोड्ने आदेश दिया छ, छोड्ने आदेश दिया छैन। छुटेको 1.5 घन्टापछि मलाई ल्याएर कागजमा सही गराए भन्छ एकजना जेलर। भएको के हो यस्ता तमासा? अनि यस्ता कृत्य सिर्ते ठगी जालसाजी यस्ता मुद्दाहरू र जेल फोड्ने एउटा सिलसिला सुरु गर्ने, फोडाउने अराजकता त जहाँबाट सकिन्छ त्यहाँबाट बढाएको होइन। जहाँबाट देश भड्काउन सकिन्छ, देशमा विध्वंस मचाउन सकिन्छ, त्यहाँबाट मचाउन खोजेको होइन। यी चिजहरू बन्द गर्नुहोस्, सकारात्मक ढङ्गले सोच्न सुरु गर्नुहोस्। घाम जुन रहिन्जेल तपाईँहरू रहने होइन, बरु सहजताका साथ लोकतन्त्र फर्काउने मार्गमा आउनुहोस्। मान्नुहुन्न भने जनताले देशमा लोकतन्त्र फर्काइ छोड्नेछन्। विघटित संसद प्रतिनिधि सभा पुनर्स्थापना गरी छोड्नेछन्। संविधानको बाटोबाट हिँड्न देशमा सिर्जना अवस्थाको सिर्जना गर्नेछन् नेपाली जनताले। त्यसको अगुवाई नेकपा एमाले गर्नेछ, म स्पष्ट पार्न चाहन्छु। चित्रमा अनेक ठाउँमा कहिले कहिले मन्दिरहरू अगाडि ढुङ्गाका बनाएका पनि बाघहरू देखेका छौँ। अहिले देखा परेका बाघ कागजका बाघ, कागजका बाघले तर्साउन नखोजे हुन्छ। नेकपा एमाले एउटा देशभक्त पार्टी हो। देशभक्ति, लोकतन्त्रप्रतिको निष्ठा र देशलाई विकास गर्ने हाम्रो सङ्कल्प अटल छ। यहाँ कागजी बाघले तर्साउने प्रयास नगरे हुन्छ, त्यति भन्न चाहन्छु। म यहाँहरू सबैलाई आजको र्यालीको लागि, र्यालीमा सहभागिताको लागि, उत्साहपूर्ण सहभागिताका लागि र यस सभाको सहभागिताका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। यस कार्यक्रमको आयोजनाका लागि आयोजक मित्रहरूलाई धन्यवाद भन्न चाहन्छु, भोलिन्टियर्सहरूलाई धन्यवाद भन्न चाहन्छु, सञ्चारकर्मी मित्रहरूलाई धन्यवाद दिइसक्नुभयो। यो अन्तिम होइन, सुरुवात हो। यो कुनै भोट माग्नका लागि चुनावी सभा गरिया होइन। देश बचाउनका लागि, लोकतन्त्र बचाउन, संविधान बचाउन, जनताका अधिकार बचाउनका लागि गरिएको सभा हो। यो नेपाली जनताको सभा हो। एमाले त आयोजना गरेको, यस्ता सभाहरू अब आयोजना गर्दै गइनेछ। तसर्थ आगामी दिनमा अझ व्यापक, अझ सशक्त सभाहरू हामी गर्दै जानेछौँ। जबसम्म प्रतिनिधि सभाको पुनर्स्थापना हुँदैन, माग राख्नका लागि राखिएको माग होइन, यो पुरा गराउनका लागि राखिएको माग हो। त्यसकारण यो आन्दोलन अगाडि बढ्दै जानेछ, यसमा सहभागिता बढ्दै जानेछ र यसले सफलता प्राप्त गर्नेछ भन्ने विश्वास गर्दै र सबैमा विश्वास दिलाउँदै, किनभने नेकपा एमाले यसको अग्रभागमा छ। र फेरि एकपल्ट सम्पूर्ण पोलिटिकल पार्टीहरूलाई पनि पोलिटिकल पार्टीको औचित्य साबित हुने गरी प्रस्तुत हुन पनि आग्रह गर्न चाहन्छु। किन पोलिटिकल पार्टी? त्यसको औचित्य साबित हुने गरी अगाडि बढ्न म आग्रह सबैमा गर्न चाहन्छु। सबैलाई फेरि एकपल्ट धेरै धेरै धन्यवाद भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।